नमस्कार, कार्यक्रम साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। नीति, नेतृत्व र नागरिकको आवाजलाई बोल्छौँ हामीले कार्यक्रम साझा समयमा। दर्शकवृन्द, र साझा समयमा म जोडिएको छु दीपक अर्याल। दर्शकवृन्द, पछिल्लो केही दिन यता अझ भनौँ यो एक हप्ताको आसपासमा विशेष गरी नयाँ सरकार आएसँगै सरकारको एक महिना व्यतीत भएको छ र एक महिनाको बिचमा पछिल्लो समय चर्चा बहसको केन्द्र बनेको एउटा विषय भएको छ। सुकुम्बासी बस्ती र अनाधिकृत बस्तीलाई व्यवस्थापन गर्ने भन्दै सरकारले 12 गतेबाट विशेष गरी थापाथली, मनोहरा र गैरी गाउँ क्षेत्रबाट पहिलो चरणमा त्यहाँका बस्तीलाई स्थानान्तरण गर्ने उद्घोष गर्यो र धेरैले आकलन गरेका थिए यो उद्घोषपछि विगतका सरकारले पनि यो प्रयास गरेका थिए, यद्यपि त्यो प्रयासले सार्थकता पाउन सकेको थिएन। र अहिले विशेष गरी सुकुम्बासी बस्तीमा बस्दै आएका आम नागरिक र सरकारबीच जसरी सरकारले विकल्प र व्यवस्थापन गर्ने बाचा गर्यो, त्यो बाचामा प्रतिबद्ध रहँदै आम नागरिकले सहज रूपमा बस्ती छोडेर सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा पनि यति बेला आम नागरिकहरू या सुकुम्बासीहरू बसेको अवस्था छ। र अहिले सरकार र गृह मन्त्रालयले देशैभरि गरेको वृद्धि, स्थानीय तहसम्मलाई दिएको परिपत्रले गर्दाखेरि देशैभरि सुकुम्बासी बस्तीहरू अव्यवस्थित बसोबास गरेका नागरिकहरूमा एक खालको त्रास र सरकारले गरेको यो निर्णयले उनीहरू हतोत्साहित बनेका छन् भने विशेष गरी काठमाडौँ उपत्यकाको हकमा दुईजना नागरिकले ज्यान समेत गुमाइसकेको कुरा यति बेला बाहिर आइसकेको छ। र विशेष गरी होल्डिङ सेन्टरमा सरकारले जसरी व्यवस्थापन गर्नुपर्ने हो त्यो व्यवस्थापनमा सरकार चुक्यो। जसरी उनीहरूलाई सरकारले प्रतिबद्धता बाचा गरेको थियो त्यो हिसाबका बाचा प्रतिबद्धता पूर्ण रूपमा कार्यान्वयन भएनन् भन्ने जनआक्रोश पनि जनस्तरमा यति बेला देखिन थालेको छ। विभिन्न सङ्घ सङ्गठनहरू, नागरिक समाज, मानवाधिकार आयोग लगायतले पनि यो विषयमा सरकारको ध्यान आकर्षण गराइरहेका छन्। अहिले कुराकानी गर्दाखेरि चर्चामा रहेका काठमाडौँ क्षेत्रमा जसरी सुकुम्बासीको विषयवस्तु चर्चा बहस बनिरहेको छ, काठमाडौँसँगै जोडिएको एउटा क्षेत्र छ ललितपुर। ललितपुरमा पनि यो विषय जोडिएको छ र विशेष गरी गोदावरी नगरपालिकामा अझ भन्छु म थापाथलीपछि 300 भन्दा बढी परिवार रहेको एउटा क्षेत्र छ ललितपुरको गोदावरी नगरपालिकाको वडा नम्बर 3, जहाँ 300 भन्दा बढी परिवारहरू यति बेला त्रासमा छन् र यो विषयवस्तुलाई त्यहाँका जनप्रतिनिधिले पनि यति बेला उठाउँदै आइरहनु भएको छ। र आज हामी स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारबीच यो विषयमा समन्वय हुनुपर्छ भनेर आज मात्रै पनि गाउँपालिका महासङ्घ र नगरपालिका महासङ्घले विज्ञप्ति निकालेको अवस्था छ। यिनै सेरोफेरोलाई केन्द्रमा राखेर संवाद गर्नका लागि मसँग काठमाडौँपछि ठुलो सङ्ख्यामा रहेको सुकुम्बासी बस्तीका वडा अध्यक्ष, जनप्रतिनिधि र कलाकार पनि हुनुहुन्छ उहाँ। मसँग ललितपुर गोदावरी नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सानु राजा घिमिरे हुनुहुन्छ। अध्यक्ष, स्वागत छ तपाईँलाई।
धन्यवाद।
मैले थोरै पृष्ठभूमिमा तपाईँलाई जोडेँ पनि, अब अहिले देशैभरि जसरी यो सुकुम्बासीलाई व्यवस्थापन गर्ने भनेर डोजर सहरभरि कुदिरहेका छन्, खोला किनारमा कुदिरहेका छन्, सबैभन्दा पहिला यहाँबाट सुरुवात गर्न चाहेँ। तपाईँ पनि 300 भन्दा बढी घर परिवार भएको सुकुम्बासी बस्तीको एउटा जनप्रतिनिधि, एउटा अध्यक्ष पनि होइन, सरकारको यो कदम र निर्णयलाई तपाईँले कसरी हेर्नु भएको छ?
सबभन्दा पहिला तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई राज घिमिरे भनेर अलि बढी चिन्छन्। यो अहिलेले राज्यले गर्दै गरेको जुन यो सुकुम्बासीहरूलाई जहाँ बसेको छ पहिला डोजर लगाउने, होल्डिङ सेन्टरमा लाने, जबरजस्ती गर्ने यो प्रक्रिया चाहिँ मिलेन भन्ने मलाई लाग्छ। किनभने ती गरिब भूमिहीन सुकुम्बासी जो वास्तविक छन् ती नेपाली हुन्, ती नागरिक हुन्, ती मानव हुन्, होइन? सरकार भने त गरिब निमुखा, हरुवा चरुवा, दुखी दिन दुखीको लागि हुनुपर्ने हो। राज्यले भूमिहीन सुकुम्बासी जो वास्तविक छन् तिनलाई पूर्जा त दिने भनेकै छ, त्यसको प्रोसेस छ, प्रक्रिया छ। हामीले हाम्रो वडामा पनि प्रोसेस वाइज, म पनि वडा अध्यक्ष हो नि त, मैले चाह्यो भने त धेरै चिज गर्न सक्थेँ नि त, तर त्यसरी हुँदैन। राज्य भएको प्रत्याभूत हुनुपर्दछ, जनप्रतिनिधि भएको प्रत्याभूत हुनुपर्दछ भनेर हामीले त्यसो गरेनौँ। सबभन्दा पहिला सूचना निकाल्यौँ, त्यस पछाडि स्क्रिनिङ गऱ्यौँ, हामीले वास्तविक सुकुम्बासीहरूको फर्म भर्यौँ, त्यसलाई हामीले सबै चाहिँ टोली राखेर विज्ञ राखेर जाँच पडताल गऱ्यौँ। त्यसपछि मात्रै हामी नगरपालिका मालपोत नापीसहित बसेर निस्सा दिने काम गऱ्यौँ। भने प्रोसेस वाइज हुन्थ्यो।
भनेको भूमि आयोग थियो त्यतिखेर, अहिले पनि छ।
भूमि आयोग हो, मैले पनि पहिला त्यो भत्कायो हेर, सपोज त्यहाँ गरिब निमुखाहरू हेर्नुहोस् त, भर्खरै दुईजना, भर्खर तपाईँले नि भन्नुभयो, दुईजना होइन धेरैले आत्महत्या गर्न सक्छन्।
भूमि आयोगको मार्फत यो काम भएको थियो।
जसको कुनै विकल्प छैन भने उसले गर्ने के? गर्ने के? बिहान एकजना मान्छे, जो मान्छे म मेरो अब यो बास छाप्रो घर भत्काएको हेर्न सक्दिनँ भन्नुहुन्थ्यो अरे। भरभराउँदै निस्किया मान्छे अहिले आत्महत्या गर्नुभयो। त्यसले गर्दाखेरि जुन वास्तविक सुकुम्बासीलाई पूर्जा दिने भन्ने यो सरकारको काम ठिक छ, तर अहिले यो सरकारले जुन पहिला डोजर लगाउने, प्रहरी लगाउने, अनि आर्मी लगाउने, मानसिक रूपमा मिडिया पनि समावेश गरेर त्रसित गर्ने र ती गरिब जनतालाई त्यहाँबाट उठीबास लाउने प्रोसेस चाहिँ ठिक भएन र यसलाई ठिक तरिकाले गर्दाखेरि यो सरकारलाई लाभ हुन्थ्यो। तर अहिलेको प्रक्रियाबाट चाहिँ मलाई लाग्छ देखिरहनु भएको छ नि त, सडकमा मान्छे उत्रिसके, आन्दोलन सुरु भइसक्यो।
तरिका के त, तरिका के त भन्नुहोस् त, तरिका।
त्यो आन्दोलन कसैले गराएको होइन। जब मान्छेको विकल्पविहीन हुन्छ, मान्छे आक्रोशित हुन्छ, मान्छे विद्रोही हुन्छ, मान्छे विद्रोही हुन थालिसकेका छन्, रोका छन्, कराएका छन्। तपाईँले देख्नु भएको छ नि साना साना ती नानी बाबुहरू, तिनको मानसिक अवस्था के होला त? त्यसले गर्दा यो सरकार जसले ठुलो जनमत प्राप्त गरेको छ, त्यो जनमतमा त ती भूमिहीन सुकुम्बासीले नि मत हाले नि त, सबैले
उहाँको सभापतिले नै भन्नुभएको, धेरै सांसदले पनि बाचा गरेको बस्तीमा गएर
हाले। अनि रवि लामिछानेज्यू अब मेरो चिनजानको पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि यसरी 81 डोजर हानिँदैन भन्नुभएको थियो।
हो।
मान्छेहरू आश्वस्त भए, ए हामीले पूर्जा पाउने रहेछ भनेर खुसी हुँदै थिए। दिने कुरो ठिक छ, तर डोजर अहिले आतङ्क गरेको ठिक छैन।
तपाईँले यसो भन्दै गर्दाखेरि फेरि
प्रक्रिया जानिएन भने बरु मलाई सोध्न आए नि हुन्छ, किनभने मेरो वडामा म गोदावरी 3 को वडा अध्यक्ष, म अहिले यसै यो राम्रो एउटा भनौँ न लोकप्रिय टेलिभिजन मार्फत भन्न चाहन्छु, पूर्जा दिने प्रोसेस कोही कसैले बुझेनन् भने वडा नम्बर 3 को वडा अध्यक्षसँग बुझ्न आयो हुन्छ।
हजुर बताउनुहोस् न के हो यो व्यवस्थापन गर्ने तपाईँसँग रोडम्याप प्लान के हो ल बताउनुहोस्।
सबभन्दा पहिला वास्तविक सुकुम्बासी पहिचान गर्नु पर्यो, होइन? वास्तविक सुकुम्बासी गर्नलाई स्थानीय सरकारसँग समन्वय गर्नु। हामी के हो? हामी सरकार होइन, हामी
तर प्रधानमन्त्री पनि त कुनै समय स्थानीय सरकारकै प्रमुख हुनुहुन्थ्यो त।
होइन। अहिलेको तात्कालीन सरकारको बलियो हाँगा भने वडा हो, नगर हो, पालिका हो, प्रदेश हो, त्यो त बुझ्नुपर्छ नि त, होइन? बुझेको छैन भने सिक्नुपर्छ, होइन? नसिकिकन नबुझिकन जाँदाखेरि त दुर्घटनामा पर्छ नि त। हामीले त्यो सुझाव हो। सबभन्दा पहिला स्क्रिनिङ गर्नु पर्यो। मैले अघि नै भने नि, वास्तविक सुकुम्बासीहरूलाई निस्सा दिने कार्यक्रम छ, होइन? त्यसलाई नापी मालपोतमा जान्छ, त्यहाँ पहिचान हुन्छ। जसको 68 साल माघ 28 सम्म त्यो ठाउँमा बसेको 10 वर्ष भयो र उसको परिवारमा देशैभरि जग्गा जमिन नापी मालपोतमा देखिएन भने त्यसलाई सुकुम्बासी भनिन्छ। बुझ्नुभयो?
68 साल।
नबुझिया छन् भने बुझाइदिनु होला, जसले बुझेन त्यसलाई बुझाइदिनु होला, है। भोलि म पनि यो देशको प्रधानमन्त्री बन्न सक्छु, पानी बाँड्दै हिँडेका मान्छे गृहमन्त्री प्रधानमन्त्री बन्नु भएको छ त प्रोसेसमा जानु पर्यो बाबा। राज्यमा विधि छ, नीति छ, कानुन छ, शासन छ नि त, होइन? त्यसपछि हामीले के गर्यौँ, नगरपालिका वडाको लेटर त्यो लिस्टसहित हामीले कहाँ पठायौँ? नापी मालपोतमा पठायौँ। त्यहाँ स्क्रिनिङ हुँदै थियो। स्क्रिनिङ हुँदाहुँदै जनताको अपार मतबाट यो सरकार आयो। बालेन सरकारसँग मलाई पनि आशा भरोसा छ, नभएको होइन, तर राम्रा काममा समर्थन हुन्छन्। म वडा अध्यक्ष राज घिमिरे नेपाली चलचित्रको नायक हुँ भन्दैमा सबै चिजमा समर्थन गर्छन् जनताले, त राम्रा गरे भने गर्छन्, नराम्रा गरे भने त मलाई पनि समर्थन गर्दैनन्, या अर्कोचोटि उठ्यो भने पनि मलाई गुल्टाइदिन्छन्, होइन? त्यसले गर्दाखेरि विधि प्रोसेस प्रक्रियामा गएर वास्तविक सुकुम्बासीलाई असली डक्टरले अपरेसन गरे जस्तो गरी के किडनीमा पत्थरी छ भने ठुला ठुला चाहिँ तपाईँको औजारहरूले चिरेर किडनी निकाल्ने होइन नि त। वास्तविक प्रोसेसमा गएर राज्य निकाय र पालिकासहित समन्वय गरेको भए मलाई विश्वास थियो बालेन सरकारलाई सबैले वाहवाही गर्थ्यो र मैले पनि गर्थेँ। तर अरू विषय ठिक हुँदै गर्दा नि यो विषयमा करेक्सन हुनुहोस्। जब गरिबको आँखाबाट, शोषित पीडितको आँखाबाट आँसु बग्छ तब त्यहाँ विद्रोह सुरु हुन्छ। विश्व इतिहासलाई हेर्नुहोला, नेपाली इतिहासलाई नि हेर्नुहोला, माओवादी जनयुद्ध किन भयो, त्योभन्दा पहिलाका क्रान्तिहरू किन भयो, होइन, किन भयो र भोलि यस्तो क्रान्ति, यस्तो ध्वंस, यस्तो आगलागी नहोस् भन्नुको निमित्त यो सरकारलाई मेरो सुझाव हो।
भनेको सरकारको
यो
यो कदम हतार भयो
हतार भयो। ए बाबा, तपाईँको त्यो रविजी हेर्नु त, उहाँले के भन्नुभएको थियो, प्रोसेसमा जाउँ, प्रोसेस त्यहाँभित्रै पनि खास अब छलफल हुँदैन कि जस्तो लाग्यो मलाई, होइन?
रविजी र बालेनजीको।
हजुर, प्रोसेसमा गएको भए वाहवाही हुन्थ्यो भने म उहाँहरूको भक्त हुन्थेँ, तर प्रोसेस मिलेन, प्रक्रिया मिलेन, होइन? केही व्यक्तिहरू जसको घर जग्गा जमिन छ होला, उहाँहरूले घर बनाएर बस्, त्यो कारणले गरिबलाई पनि त्यहीँ पेसेर घरको न घाटको बनाउन मिल्दैन। यदि यो सरकारले, यो सरकारका मन्त्रीमण्डलका मन्त्रीले गल्ती गर्नुभयो भने प्रधानमन्त्रीज्यूलाई कारवाही गर्न मिल्छ? मेरो प्रश्न, मिल्छ कि मिल्दैन? मिल्दैन।
किन मिल्दैन भने
नैतिक रूपमा जिम्मेवारी लिनु पर्यो, तर कारबाही त जसले गर्यो त्यसले भोगिरहेको हुने भयो।
मिल्दैन हो। जो वास्तविक सुकुम्बासी थियो त्यसलाई प्रोसेसमा यतापट्टि छुट्टाएको भए हुन्थ्यो। जो अब मैले त्यो शब्द भनिनँ, अव्यवस्थित भन्छु, मान्छेले मिडियामा हुकुमबासी भन्छन्,
हुकुमबासी मैले तपाईँलाई भन्दैछु, तपाईँले यसो भन्दै गर्दाखेरि हुकुमबासीको पक्षबाट फेरि यो एउटा आक्षेप बोल्यो कि भन्ने आरोप पनि तपाईँलाई आउन सक्ला फेरि।
होइन, बिल्कुल होइन, बिल्कुल होइन, बिल्कुल आरोपसम्म डराउन म नीतिमा छु, विधिमा छु, कानुनमा छु, प्रोसेसमा छु, किन डराउँछु म? डराउने कुरो छैन। अनि जसको अव्यवस्थित हुनुहुन्छ राज्यले त्यसमा पनि त कानुन बनाएको छ, नीति बनाएको छ, पाउने नपाउने त राज्यले गर्छ नि त। तर हामीले जो राज्यको नियम छ त्यो अनुसार अव्यवस्थित एकातिर, जो राज्यले कानुन बनाएको थियो, अनि सुकुम्बासी एकातिर छुट्याएर अगाडि लगिरहेका छौँ। हाम्रो वडाको पनि सबै चिज त्यो डकुमेन्टहरू सिडिओ साहबलाई दियौँ, दिनुपर्ने ठाउँमा सबै दियौँ। त्यो कारणले उहाँले के भन्नुभयो भने ए यो त विधिमा रहेछ, प्रक्रियामा रहेछ, प्रोसेस रहेछ, कानुन त कानुन हो नि, कानुन मान्नु पर्दैन त। कानुनले गर्दा नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पद छोड्नु पर्यो होइन, यो देशमा कानुन छैन। भोलि उस्तै पऱ्यो भने विधि कानुन नीतिभन्दा बाहिर गयो भने प्रधानमन्त्रीज्यू अहिलेको प्रधानमन्त्रीज्यूले पनि कुर्सी छोड्न पर्ने दिन आउन सक्छ, सक्दैन? भोलि मान्छेले आत्महत्या गर्दै जालान्, विद्रोह होला, आगजानी होला, आन्दोलन होला, त्यहाँ मान्छे हताहती होलान्। अनि फेरि त्यही ट्विस्ट आएन अस्ति केपी ओलीको जस्तै, सरकारमा जो थियो त्यसलाई त अभियोग लाउँदो रहेछन् नि त। त्यसले गर्दाखेरि यो राज्यप्रति आशा भरोसा छ, बालेनजीप्रति मेरो पनि आशा भरोसा छ, उहाँलाई शुभकामना पनि दिन चाहन्छु। तर विधि प्रक्रिया बिल्कुल मिलेन है, मिल्दै मिलेको छैन। किनभने अहिले तपाईँ हेर्नुहोस् त, अहिले हामीले इरानमा या इजरायलमा बम हाने जस्तो पुरै बङ्कर हाने जस्तो पुरै पिठो भएका छन्, गरिबहरू रोइरहेका छन्। ती साना साना कलिला नानी बाबुहरू त्यो सुकुलभित्र, त्यो थाङ्नोभित्र, त्यो मण्डीभित्र लुकेर आफ्ना वेदना पोखिरहेका छन्। यो देशमा राज्य छैन, नीति छैन, विधि छैन। तर कानुनी राज्यमा जानुपर्छ, विधि प्रक्रियामा जानुपर्छ र बालेन सरकारलाई जुन आशा भरोसा छ त्यसलाई कायम राख्नुहोस्। र ती भूमिहीन सुकुम्बासीले दिएका मत, तिनले मत दिएका छन् नि त, धेरैले भने मैले 15,000 तिरेर झापामा गएर मत हालेँ, आज म यहाँ आउँदाखेरि मेरो घरको न घाटको भएँ भने उहाँहरूलाई पनि सम्मान गर्नुहोस्, स्थानीय निकायसँग समन्वय गर्नुहोस्।
छन् बाचा गरे हो।
पूर्जा दिने प्रोसेसलाई थप स्टडी गर्दाखेरि मलाई लाग्छ सुन त छँदैछ होइन, बालेन शाहलाई सुनै भन्छन्, सुगन्ध हुन्छ, तर कहिलेकाहीँ तरिका मिलेन भने सुन पनि नुन हुन्छ। फेरि सुन र नुनमा त आकाश जमिन फरक छ नि त, फेरि नहोस् भन्ने हामी कामना
त्यो अवस्थामा हुनुहुन्छ अहिले उहाँ, नहोस् भन्ने कामना तपाईँको। अब तपाईँले अघि भन्नुभयो एउटा मोडल नभए वडा नम्बर 3 मलाई सोध्न आउनुहोस् भन्नुभयो तपाईँले।
हो।
तपाईँकोमा 300 परिवार भनेको निकै ठुलो एभरेज होइन।
एभरेज अव्यवस्थित सहित गरेर
अब त्यसको व्यवस्थापन तपाईँले एउटा प्रक्रिया पनि भन्नुभयो, निस्साको प्रक्रियासम्म हामी गएका छौँ र सिडिओ कार्यालयमा पनि बुझाएका छौँ भन्नुभयो।
हो,
अहिले यो सरकारको निर्णयले हुन त सरकारले अहिले उपत्यकाको मात्रै कुरा गरेको छ, उपत्यका बाहिरको चाहिँ व्यवस्थापन गरेर मात्रै गर्ने भन्ने खालका समाचारहरू पनि आइरहेका छन्। अहिले यो कुरा आइरहँदाखेरि चाहिँ तपाईँका क्षेत्रका नागरिकहरू चाहिँ के भन्नु भएको छ तपाईँसँग? किनकि त्यहाँको उपप्रमुखदेखि लिएर तपाईँदेखि लिएर
केही भन्नुभएको छैन, केही भन्नुभएको छैन, रुनु भएको छ, कराउनु भएको छ, त्रसित भन्नु भएको छ, मेन्टल हुन लागिसक्नुभयो।
तपाईँका क्षेत्रका चाहिँ जो हुनुहुन्छ
किनभने हामीले कोरोनामा कुनै देशमा मान्छे मरेर गुडाको हेर्दै गर्दा यो देशका मान्छे आत्तिएनन्। अहिले नेट इन्टरनेटको जमानामा हात हातमा मोबाइल छ, मान्छे त्रसित छन्। तर म नेपाल सरकारलाई, बालेन सरकारलाई आग्रह के गर्दछु भने हामी विधिमा छौँ है, प्लिज, हामी प्रक्रियामा छौँ। हामीले कानुन, ए त्योभन्दा पहिलाको सरकारको कानुन नमान्ने, नमान्न पाइन्छ? कसैले पनि नमान्न पाइँदैन। किन त्यो बेलाको भूमिहीन सुकुम्बासीले पूर्जा दिने प्रोसेसको कानुन अन्तर्गत हामी निस्सा समेत, निस्सा भन्ने बलियो हतियार हो, बलियो प्रमाण हो, हो।
प्रोसेसमा थियो हो। यसैलाई व्यवस्थापन गर्न सरकारले भूमि आयोग गठन गर्यो, परिकल्पना गर्यो।
अब यसलाई टेकेर नापी मालपोते पत्ता लगाएर त्यहाँ आयोग हुन्छ, त्यो आयोगले छानबिन गरेर वास्तविक सुकुम्बासी तिमीहरू यहाँ जाऊ, तिमीहरूले पाउने भयो। अवास्तविक अव्यवस्थितको विषयमा राज्यले के बोल्छ, के गर्छ? पहिला त कानुन थियो, उनलाई पनि सर्टेन राजस्व तिरेर जहाँ बसेका छन्, जसका 2068 साल माघ 28सम्म त्यहाँ बसेको 10 वर्ष भएकोलाई दिने भनेर नीति विधि थियो। त्यो कहिले थियो भने अस्तिको सरकार छ र स्टिल अहिले त्यो कानुन अहिलेसम्म पनि छ। भने अव्यवस्थितको विषयमा सरकारले, राज्यले कुनै नीतिगत रूपमा निर्णय गर्ला, कसैलाई पनि बेघर नबनाइयोस् र कुनै पनि नेपाली गरिब निमुखाको आँखाबाट आँसु झार्ने काम यो सरकारले नगरोस्। यो सरकारलाई आरोप नलागोस् कि यो गरिब निमुखाको सरकार होइन, यो गरिब निमुखाको पनि सरकार हो भन्ने प्रत्याभूत भएर भूमिहीन सुकुम्बासी लगायतका विषयमा गम्भीर रूपले ध्यान दिँदै यो देश समृद्ध बनाउन विकास निर्माण, डोजर मात्रै चलाएर विकास चाहिँ हुँदैन, फेरि
भनेको तपाईँको वडामा डोजर चल्दैन।
चल्नु हुँदैन। चल्यो भने अरू कसले छाती थाप्छ भन्नुभयो मलाई थाहा छैन। म मर्न तयार छु, गफ होइन, हेर्नु होला, तपाईँहरू टेलिभिजन लिएर आउनु होला, क्यामेरा लिएर आउनु होला।
तपाईँ अहिले प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ, बताउनुहोस् न।
किन प्रत्यक्षमै भनेको छु मैले, किन म यो राज्यको निकायको निर्वाचित वडा अध्यक्ष, जसले नीति विधि कानुन पनि जानेको छ, यो भूमिहीन सुकुम्बासीलाई पूर्जा दिने प्रोसेस मैले पानी जसरी खारेको छु, त्यही विधिमा निस्सा दिएको छ। त्यहाँ डोजर लिएर आयो भने मैले के सक्छु त? यो देशमा अहिले यो सरकार के कारणले बन्यो? ताली फिटेर बन्या हो, मन्दिर गएर बन्या हो, चर्च गएर बन्या हो, आन्दोलन गरेर बन्या हो कि होइन? के गरेर बन्या हो यो सरकार? यदि मेरो वडावासीलाई अनाहकमा हामीले कानुनी प्रक्रिया पुर्याइराखेका छौँ, विधिमा छ, अनाहकमा डोजर लिएर आइयो, आतङ्कित बने, म मर्न तयार छु, रेकर्ड गर्नुहोला, म मर्न तयार छु। किन? म पनि गरिब निमुखा हुँदै होइन, कसले के भन्यो छोड्नु न, कसले के भन्यो छोड्नु न।
यस्तै भनेका थिए कि अगाडिका जनप्रतिनिधिले पनि होइन।
योभन्दा पहिलाका प्रधानमन्त्रीज्यूहरू या नेताहरूले गरेनन् भनेर बालेनले गर्छन् भनेर आउनु भएको थिएन, गर्दै हुनुहुन्थ्यो, तर यो कुरो मिस्टेक भयो नि त। हिजो कसले के भन्यो मलाई थाहा छैन। राज घिमिरे नेपाली चलचित्रको नायक, गोदावरी 3 को वडा अध्यक्ष राज घिमिरे भन्छ मर्न तयार छ। किन? म पनि भूमिहीन त होइन, तर गरिब निमुखा शोषित पीडित हुँदै आएका मान्छे। मेरो इतिहास हेर्नु होला। यदि हामी नेता छौँ, जनप्रतिनिधि छौँ भने त्यो गरिबको पक्षमा बोल्न सक्दैन, त्यो मानिस होइन, त्यो पशु हो, त्यो पशु हो। त्यो जो मान्छे अहिले उनीहरूले कुनै सहारा पाएका छैनन्, बेसहारा भएका छन्, हेर्दै जानुहोस् धेरै मर्छन्, धेरै मेन्टल हुन्छन्, तिनको सरकार बन्नु पर्यो। तर मेरो वडाका लगायत मेरो नगरपालिकाभित्रका भूमिहीन सुकुम्बासीको म अपनत्व लिन्छु, नीतिविधिमा भएका वास्तविक भूमिहीन सुकुम्बासीलाई दिनुपर्छ र त्यो दिलाउन म अन्तिम समयसम्म लड्छु। तर जो तपाईँहरूको भाषामा या मिडियाको भाषामा जो हुकुमबासी भनिएको छ, तर मैले भन्ने विधिवत भाषा भनेको अव्यवस्थितहरूलाई चाहिँ हामीले राज्यले बनाएका नीतिमा टेकेर डह्रो र खरो भएर अगाडि जान्छौँ।
तर दुरुपयोग गर्न त पाइएन नि त।
र त्यसरी गयो भने
सार्वजनिक सम्पत्तिको संरक्षण गर्ने दायित्व त स्थानीय सरकारको हो, तपाईँहरूको हो। त्यस्ता गर्ने वास्तवमा त कारबाही त गर्न पर्यो नि त फेरि, होइन र?
सुन्नुहोस्, तर त्यसरी गयो भने फेरि हाम्रो यो सरकारका समर्थकहरूले मलाई गाली म गाली होइन गोली खान तयार छु, गाली होइन गोली खान तयार छु। तर यो सरकारले विधि पुऱ्यायो भने सबभन्दा पहिला सपोर्ट गर्ने बालेन सरकारलाई मिस्टर राज घिमिरे भन्छ। तर विधिभन्दा बाहिर गयो भने काल आए पनि त्योसँग मुकाबला गर्ने गोदावरी 3 को वडा अध्यक्ष राज घिमिरे हुन्छ। लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, तपाईँहरू मर्न तयार छु, गोली खान तयार छु, म फिल्ममा गोली खाएको होइन, वास्तविक हो यो कुरो। किन ती गरिब मेरो वडामा आएर तपाईँहरू हेर्नुहोस् त, जो विधिमा छन् बाबा, जो प्रक्रियामा छन्, कानुनमा टेके, यो देशमा कानुन मरिसक्यो,
अनि सरकारलाई यति पनि थाहा छैन त्यसो भए राज्य।
थाहा हुनुपर्ने हो, थाहा हुनुपर्ने हो, थाहा होला भन्ने मैले विश्वास लिएको छु। थाहा हुनुपर्छ, थाहा छैन भने फेरि एउटा कुरो यस्तो भयो क्या, बालेनजीलाई प्रधानमन्त्रीज्यूलाई भेट्न खोजेको मैले भेट्नै सकिनँ। अब मैले सकिनँ भने गरिब निकाले सक्दै सक्दैन मलाई थाहा छैन, तर मैले मात्र उहाँलाई हाम्रो वडाको चाहिँ म सबै देशैभरि भूमिहीन सुकुम्बासीको अहिलेको अवस्था देखेर म दुखी छु, पीडित छु, मर्माहत छु। तर गोदावरी 3 लगायत हाम्रो नगरका भूमिहीन सुकुम्बासीको विषयमा राख्नलाई उहाँलाई भेट्न खोजेको, तर मैले यमराजलाई भेट्न सकिएला। हाम्रो देशको सम्माननीय प्रधानमन्त्रीज्यू, पहिला त म भेट्थेँ, म व्यवसायी पनि हो, मेरो ट्राउटमा पनि आउनुहुन्थ्यो, रविजी नै आउनुहुन्थ्यो, उहाँ नि आउनुहुन्थ्यो, आउनुहुन्छ पनि, नम्बर पनि छ मसँग, वाट्सएपमा हेर्नु पनि हुन्छ, तर कुरा हुन सक्दैन। म जतिको वडा अध्यक्षको कुरा हुन सक्दैन भने एउटा गरिबले कुरा हुन सक्दैन होला, तर देशको प्रमुखसँग एउटा गरिबको पनि लिङ्क हुनुपर्छ, कुरा हुनुपर्दछ, उसको पीडा सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नुपर्दछ र देशभरि रहेका भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित रूपले पहिला आतङ्कित नगरिकन व्यवस्थित रूपले स्क्रिनिङ गरेर छुट्याएर यी सुकुम्बासी हुन्, यी अव्यवस्थित हुन्, यी हुकुमबासी हुन्, त्यसरी गएको भए यो सरकार वास्तवमा बालेन सरकार हुन्थ्यो। त्यसको पहिलो समर्थक राज घिमिरे हुन्थ्यो। अघि नै भने मैले
ओके, अब हामी थोरै तपाईँको नगरपालिका र वडाकै विषयमा कुराकानी गरौँ। यो विषय त छँदैछ होइन, यसमा नगरपालिकाले के भन्छ, नगरपालिकाले के गरिरहेको छ? तपाईँको संवाद त तपाईँ त अब तीन तहको सरकार छ अहिले त होइन, यो तीन तहको सरकार त हामीले मान्नै पर्यो। अब तपाईँ वडा सरकारको चाहिँ वडा अध्यक्ष हुनुहुन्छ होइन, अब त्यो सँगसँगै नगरपालिका छ, नगरपालिकाबाट माथि अर्को प्रदेश सरकार छ होइन। यो समस्याका विषयमा सामाजिक सञ्जालतिर मैले तपाईँका चाहिँ भनाइ लेखाइहरूलाई पनि हामीले हेरेका थियौँ, त्यहाँका नगरपालिकाका प्रमुख उपप्रमुखका पनि टिका टिप्पणीहरू आएका थिए होइन। यसमा काम चाहिँ अब यो अलिकति लामो समय रह्यो, सुकुम्बासीका नाममा जहिले पनि राजनीति भयो। हिजोका दिनमा पनि काङ्ग्रेस, तत्कालीन काङ्ग्रेस, एमाले, नेकपा, तत्कालीन माओवादी र अहिलेको नेपाली कम्युनिस्ट पार्टी लगायतले राजनीति गरे, सुकुम्बासीलाई जहिले पनि भोट ब्याङ्क बनाए, समाधान गरेनन् यो विषयलाई, जहिले पनि राजनीति गरे थलो बनाए भनेर आरोप पनि।
राजनीति गरे होला ती त्यही भएर दण्डित भए। मिस्टर राज घिमिरेले पनि राजनीति गर्यो भने राज घिमिरे दण्डित हुनुपर्दछ।
तपाईँको कार्यकालमा यो सल्टिन्छ समस्या?
बुझ्नुभयो? बुझ्नुभयो? राज घिमिरेले राजनीति गर्यो भने राज घिमिरे दण्डित हुनुपर्छ। म गरिब पीडित शोषित भूमिहीन सुकुम्बासीको पक्षमा छु। मैले फेसबुकमा लेखा मात्र होइन, म मेरो वडाका भूमिहीन सुकुम्बासीहरू रोएर कराएर त्रसित भएर मर्न जाने हो कि क्या भन्दै गर्दाखेरि म पीडाले, भन्नुभयो, पीडा थाहा छ तपाईँहरूलाई? नेपाल सरकारलाई पीडा थाहा हुनुपर्छ, थाहा छ पीडा? म उहाँहरूको बस्तीमा गएर नआत्तिनुहोस्, मैले के भनेको छ, नराम्रो बोलेको छ, तपाईँहरू नआत्तिनुहोस्, धैर्य गर्नुहोस्, यो सरकारले केही न केही हल गर्छ, हामीले निस्सा दिइसकेका छौँ, तपाईँहरूलाई दुःखमा म छु भन्दै गर्दा मैले धेरै बोल्दै बोल्दै गएपछि आदरणीय मेयर साहबले पनि त्यो विषयमा एउटा स्ट्याटस लेख्नुभयो, अरू सम्बन्धित निकायले पनि केही गर्दै हुनुहुन्छ होला, मैले चाहिँ खासै देखेको छैन। अनि मान्य हाम्रो प्रदेश मान्यज्यूसँग मेरो कुराकानी, मैले भएभरका मान्य सबैसँग कुरा गरिरहेको छु, तर त्यही ठाउँबाट निर्वाचित सङ्घका मान्य, प्रदेशका मान्य, मेयर साहब, उपमेयरज्यू, त्यहाँका नेता, अभिनेता, नागरिक समाज, बुद्धिजीवी यदि गरिबको पक्षमा बोल्दैनन् भने, वास्तविक सुकुम्बासीको पक्षमा बोल्दैनन् भने म पनि, या मैले बोलिनँ भने म पनि मान्छे होइन, म पशु हो। ताली फिटेर बस्नु हुँदैन गरिबको दुःखमा। यदि जसले ताली फिट्यो त्यो सुकुम्बासी कसरी मान्छे हुन्छ थाहा छ तपाईँलाई? थाहा छ कि उसको पुस्तौँदेखि जमिन हुँदैन कि भएका जमिनहरू, ख्याल गर्नुहोला, यो कुरा म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत पनि भन्छु, कसैका जमिनहरू ल्यान्डस्लाइड भयो हुन्छ त, एउटा मान्छेको छाना जमिन रहेछ, ठुलो घर रहेछ, तर बाढीमा पर्यो या पहिरोमा पर्यो, त्यो दिनदेखि ऊ सुकुम्बासी भयो। कुरो बुझ्नुभयो? कति हुकुमवासीहरू बेचेर पनि भएका हुन सक्लान्, कति आफ्ना घर जग्गा जमिन भएका, तिनलाई चाहिँ दण्डित गर्नुपर्छ। म बालेन सरकारलाई अनुरोध गर्दछु त्यस्तालाई कडा कारवाही गर्नुपर्दछ।
अब तपाईँ हजुर
तर वास्तविक सुकुम्बासीको पक्षमा हाम्रो पालिका सबै लाग्नुपर्दछ। अझ लागेको पुगेको छैन, मेरै लागेको पुगेको छैन, किन म त do and die. तपाईँले हिजो लेखेको हेर्नुभयो होला, सायद धेरैले हेर्नुहुँदो रहेछ। यदि हामी कानुनत रूपमा हुँदै गर्दा मेरो वडाभित्र त्यो डोजर आयो भने मलाई पहिला किचेर हानेर जानुपर्छ। किन मैले कुनै स्टन्ट गर्नै पर्दैन, म फिल्मको नायक, सबै गीत हिट थियो, सबै फिल्म हिट थियो, फर्स्ट मुभी चपली हाइट पार्ट 1, मलाई किन स्टन्ट? म गरिब निमुखा शोषित, मेरो पनि पानी आएर घर चुहेर घर लड्दै गर्दा कस्तो हुन्छ मलाई थाहा छ। मेरो घर परालको थियो, आगो लाग्यो, त्यो परालको घरमा आगो लागेर घरबार विहीन हुँदा कस्तो हुन्छ मलाई थाहा छ। अहिलेका जो ताली फेटिएर बसिराखेका छन्, कमेन्टमा गाली गर्छन्, भोलि तपाईँहरूलाई पनि त्यो दिन नआओस्। सुकुम्बासी भन्ने कुरो, दुःख भन्ने कुरो बाजा बजाएर आउँदैन। सबैलाई वास्तविक सुकुम्बासीको पक्षमा सरकारले सही तरिकाले अगाडि बढाओस् र सबैले साथ दिन पनि म अनुरोध गर्दछु।
अब तपाईँको क्षेत्रको समस्याकै विषयमा कुरा गरौँ। सरकार तपाईँले अपिल गर्नुभयो र एउटा कानुनी विधिबाट यो विषय समाधान हुँदै गर्दाखेरि सरकारले हतारो गर्यो भनेर तपाईँले भन्दै गर्दाखेरि तपाईँ पनि निर्वाचित भएर आउनुभएको 4 वर्ष भयो होइन?
यस, 4 वर्ष टेक्यो।
अबको टेक्यो, अब 1 वर्षपछि निर्वाचन छ, खै त समाधान कहिले हुन्छ?
बहुत राम्रो प्रश्न, thank you so much, thank you so much.
हजुर
किनभने सबभन्दा पहिला हामीले के गर्यौँ, स्क्रिनिङ गऱ्यौँ। सुन्नुहोस् है, यो जादुको छडीले बन्दैन, यो जादुको छडीले देश बनाउँछ भने त्यो फटा हो, त्यो झुटो बोल्ने मान्छे हो, भन्नुभयो। एउटा साइन्स हुन्छ, विज्ञान हुन्छ के तपाईँ यत्रो बन्न कति वर्ष लाग्यो, देश बन्न कति वर्ष, यो भत्काउने कतिवटा डोजर प्रयोग गरेर कति घन्टा लागेको छ, देश बनाउन चुट्की बजाएर बन्नु त्यो गफ हुन्छ। म निर्वाचित भएको पहिलो वर्षदेखि नै ख्याल गर्नुहोस् है, हामीले सूचना, त्यसको प्रक्रिया हुन्छ के, कानुन त थाहा छ नि, नियम थाहा छ नि। आज सूचना अहिलेको डोजर लाएको चाहिँ हुँदैन। हेर्नुहोस्, मैले नि कतिपय ठाउँ अतिक्रमण बाटा डोजर लगाएको छु, तर त्यसको विधि हुन्छ, 15 दिने, 7 दिने, 5 दिने, पुगेन भने फेरि म्याद थपिदिने। किन म जनताको वडा अध्यक्ष हो, जनताको जनप्रतिनिधि हो म, भन्नुभयो कि भन्नु भएन?
35 दिनै।
त्यसले गर्दाखेरि हामीले पहिला सूचना निकाल्यौँ, त्यसपछि धेरै विधि प्रक्रिया हुन्छ। हेर्नुहोस्, पूर्जा दिने भने खुवाइ खुवाइ आफ्ना कार्यकर्तालाई बाँड्ने होइन, वास्तविक सुकुम्बासीलाई दिने हो। हामीले आजभन्दा 1 वर्ष अगाडिसम्म आउँदाखेरि निस्सा, बुझ्नुहोस् है, निस्सा दिने कार्यक्रम भइकन हामीले हाम्रा सबै डकुमेन्टहरू झोलाथुम्ला चाहिँ के के छन् ती वास्तविक सुकुम्बासीका नगरमा पठाइकन नगरले बोर्ड निर्णय गरेर भूमि आयोग, ललितपुर भूमि आयोगमा पठाएर नापी मालपोतले आएर जग्गा नाप्नेसँग काम भयो। हजुर, यो हो तरिका भने भन्नुभयो कि हुँदैन? जग्गा नाप्नेसँग काम भयो, के गर्नु भन्नु हो, यो भयो, मैले भन्नै पाएको थिइनँ, यति राम्रो काम भयो। अनि नापी मालपोतले त्यहाँ दिँदै गर्दा, भन्नुभयो नि, त्यहाँ दिँदै गर्दाखेरि के भयो त, टेक्निकल केही समस्याहरू पनि छ। फेरि दिने मैले होइन, दिने तपाईँले होइन, दिने नेपाल सरकार र कानुनले हो। फेरि नेपाल सरकारमा पनि अहिले जो जो हुनुहुन्छ उहाँहरूले आफ्ना मान्छे हेर्ने या त्यहाँका कर्मचारीले आफ्ना मान्छे विधि नीति कानुन हेर्ने हो। र हामीले त्यो निस्सा दिइकन नापी मालपोतमा पुगेर जग्गा नाप्नेसँग काम गरिसकेका थियौँ। तर नेपालको सरकार तपाईँलाई थाहा छ नि, मकैबारीको मकै हावा लाएर ढले जस्तो ढल्थ्यो, फुरुक फुरुक छिनछिनमा ढल्ने छिनछिनमा बन्ने। अहिले यही राम्रो बलियो सरकार बन्दै गर्दा, तर यो सरकार गरिबलाई गरिबको सरकार हो, भूमिहीनलाई भूमिहीनको सरकार हो, एउटा बेनिसालाई बेनिसाको सरकार हो र यो नेपाली जनताको सरकार हो भन्ने बनोस् भन्नु मेरो गल्ती होइन। अब मैले भन्ने हो, मानेनन् भने भिर लड्ने गाईलाई के गर्न सकिन्छ? राम बोल्ने हो, हेर्नुहोस्, काठ थाम्न सकिँदैन। हिजो केपी ओलीले चाहिँ गरेनन् होला या त्योभन्दा पहिलाको अरू नेताले गरेनन् होला, त के भयो? देखिएन उदाहरण। त्यसले गर्दा अहिले सबैको आशा भरोसा भएको सरकारलाई मेरो आग्रह, विधि प्रक्रियामा जानुहोस्, पहिला ड्याङ ड्याङ नहान्नुहोस्, यसलाई अलिकति प्रोसेस वाइज चाहिँ न्यायोचित ढङ्गले अगाडि जानुभयो भने अहिले वडा नम्बर 3 ले गरे जस्तै काममा अगाडि जान सकिन्छ। अब मेरो प्रश्न के छ भने स्क्रिनिङ गर्ने क्याम्पमा राख्ने भन्नुभयो क्या, एक महिना दिएर पहिला स्क्रिनिङ गरे के जान्थ्यो?
अहिले त्यही आवाज जनस्तरमा छ अहिले।
तपाईँको खुट्टा किन दिया? तपाईँलाई गडले भन्ने कि यो साइन्सले भन्ने? खुट्टा किन दिया? खुट्टा हिँड्न लाग्यो नि त, टाउकोले हिँड्न मिल्छ? तपाईँ टाउको टेकेर हिँड्न मिल्छ? छाती टेकेर हिँड्न मिल्छ? नाक टेकेर हिँड्न मिल्छ? प्रोसेस के हो भने पहिला सूचना निकाल्ने, कतिचोटि भन्नु मैले होइन, अनि तपाईँको वास्तविक सुकुम्बासी छुट्यो भने मैले चाहे मैले नि डोजर हान्न सक्थेँ नि, सक्दैन थिएँ। तर म गरिबको नेता हो, गरिबको मान्छे हो, म गरिबीबाट आएको मान्छे हो, गरिबको आँसु देखाएको छु।
राजनीतिक फन्डा भन्छन् क्या फेरि सर, त्यो गर्नु भएन नि तपाईँले, फेरि कलाकार पनि पर्नुभयो।
मलाई होइन, मलाई फन्डा फन्डा चाहिँदैन, मलाई फन्डा चाहिन्न हजुर, मलाई फन्डा चाहिन्न। म केही लिउँला, कमाउला, खाउँला, पोस्टमा पुगाउँला भन्ने होइन। सबभन्दा ठुलो सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। ख्याल गर्नुहोस्। अब राम्रो गऱ्यो भने जनताले मान्लान्, नराम्रो गऱ्यो भने नमान्लान्। त्यसले गर्दा हामीले हाम्रो वडाले गर्नुपर्ने भन्दा पनि बढी काम चाहिँ वास्तविक सुकुम्बासीको पक्षमा गरिसकेको छौँ।
तपाईँको कार्यकालमा यो सम्पन्न होला के लाग्छ?
मैले एकचोटि बालेनजीलाई भेट्न खोजेको छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब मैले प्राय प्राय पहिलाका पूर्व प्रधानमन्त्रीज्यूहरू सबैले भेट्न सकिन्थ्यो, उहाँ व्यस्त भएर होला, उहाँलाई पनि भेट्न मिल्छ होला। तर उहाँलाई मैले मेरो वडाको गर्दै गर्दा मेरो नगर र देशको पनि थोरै उहाँलाई थाहा नभएको त भन्न नमिल्ला होइन, थाहा हुनुपर्छ प्रधानमन्त्री जस्तो व्यक्तिलाई। तर वास्तविक प्रोसेस यो हो र वडा नम्बर 3 ले यति काम गर्यो भन्दै गर्दा अस्ति मैले सिडिओ साहबका नि ज्ञापन पत्र दिन गएँ होइन, मैले दिनुपर्ने ठाउँ सब ठाउँ गएर दिइसकेको छु।
डोजर आउँछ भनेर
डोजर आउँछ भनेर वास्तविक सुकुम्बासीले पूर्जा पाउनुपर्छ भनेर होइन, डोजर आउँछ भने फर्केर जानुपर्छ कि मलाई किचेर मार्नु पर्यो, लो मार नि त।
होइन त्योभन्दा
ए बाबा, मैले कानुन यो भनेर बुझाउनु नपाउने। यो देशमा यो देशको लागि धेरै शहीदहरूले गोली खाछन् कि राज घिमिरेले गोली खान फरक पर्दैन, तर गलत गर्यो भने त अमेरिकाको शक्तिशाली प्रधानमन्त्री ट्रम्पलाई पनि हेर्नुहोस् त, जनता रुवाउनु हुँदैन। म रुवाउने काम गर्दिनँ, गरे पनि छैन, किन जनता विद्रोही भयो भने त के हुन्छ? त्यसले गर्दाखेरि मलाई के विश्वास छ भने अहिलेको सरकारले, जनताले भर गरेको सरकारले विधि नीति कानुनमा टेकेर सबभन्दा पहिला वास्तविक सुकुम्बासीलाई, मैले एनी टाइम भनेको छु है, वास्तविक सुकुम्बासीलाई यो भ्यालीको सबभन्दा प्रपर ठाउँ फेरि हेर्नुहोस्, हाम्रो जहाँ बसिया छ त्यो ठाउँ दिन मिल्ने ठाउँ छ, धेरै निकायले।
तर हजुर होइन, मैले यसैमा आउन थिएँ। जस्तै अहिले तपाईँको चाहिँ के छ आवाज, जस्तै तत्कालीन बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि यो विषय उठेकै थियो, हटाउन खोजियो हटेन। फेरि केपी ओलीको पालामा पनि यो विषय उठ्यो, सम्भव रहेन। फेरि बालेन शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ नै काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि नगर प्रहरी जाँदाखेरि दोहोरो झडपै भयो, त्यतिखेर नै ब्याक भएको अवस्था थियो। जस्तै सुकुम्बासीलाई व्यवस्थापन गर्न सरकारले हामी यहाँ व्यवस्थापन गर्छौँ भनेर भन्दै गर्दाखेरि नदीका किनारमा बस्नु भएको छ कति, आज हामी हेरेका छौँ तपाईँको मनोहरामा, थापाथलीमा, गैरी गाउँमा, बालाजुमा, किनकि प्राकृतिक विपत्ति त पूर्व जानकारी दिएर त आउँदैन, तर सरकारले म यो ठाउँमा व्यवस्थापन गर्छु भन्दाखेरि फेरि म जान्न भन्नु चाहिँ उपयुक्त हो र?
राम्रो प्रश्न, तपाईँ राम्रो प्रस्तोता, कार्यक्रम सञ्चालक हो। What is the विकल्प? के हो त विकल्प? ल मलाई भन्नुहोस् त, यो सरकारको विकल्प के हो त? कहाँ लगेर राख्ने? टुडीखेलमा राख्ने, पार्किङमा लगेर राख्ने, होल्डिङ क्याम्पमा राख्ने? What is the विकल्प? What is the next? What next? मलाई सोध्नुहोस् मेरो वडाको बारेमा what next भनेर म फरर भनिदिन्छु।
बताउनुहोस्, बताउनुहोस्।
भन्नुभयो। अब म त अहिले देशको, मैले त मेरो वडाको विकास, निर्माण, समृद्धि, रोगी निमुखा सबको विषयमा मैले प्रोसेस वाइज काम गर्दैछु। यो सरकारले सुकुम्बासीहरूलाई पूर्जा दिने, एकपटक सुकुम्बासीलाई पूर्जा दिने भन्ने जो सरकारको विगतका सरकारदेखिको कुरो थियो, विगतका सरकारले सकेनन्, अहिलेको सरकारले सक्छ। त्यो दिने प्रोसेसमा होइन, पहिला हटाउने, डोजर हान्ने होइन है, मैले फेरि भने। अनि दिने त त्यसपछि कहाँ दिने हो?
कहाँ दिने? तपाईँले मलाई कार्यक्रममा बोलाउनु भयो, कार्यक्रममा बस्ने कहाँ? बस्ने ठाउँै नभए तपाईँले मलाई बोलाएर हुन्छ? सोध्ने प्रश्नै नभइकन तपाईँले मलाई बोलाएर हुन्छ? त तपाईँ तयारी भएर पो यो कार्यक्रम उत्कृष्ट भएको छ। त सरकारले कहाँ लाने, के खुवाउने? मैले आज मलाई फुर्सद हुँदैन थियो, धेरै हेर्न भ्याउँदिनँ है, हेरेको खानेकुरा राम्रो भएन अरे, बुझ्नुभयो? जहाँ राखिया छ, पानी चुहिया छ, बुढाबुढी छन्, चिसो पनि बढिया छ, हो, सुत्केरी छन्, हो, रोगी छन्, अनि बाल मनोविज्ञान डक्टरलाई लानु पर्दैन त्यो बुढाबुढी या त्यो बालबालिकाहरूलाई चाहिँ तपाईँको उनीहरूको मानसिकता तपाईँको त्रसित छ, होइन, स्कुल जान पाएको छैनन्, होइन।
किर्तिपुरमै यही हजुर। स्कुल जान पाएको छैनन् तपाईँको।
त्यो ठाउँमा तपाईँ या अहिलेको सरकारका व्यक्ति या तपाईँ म या जोसुकै कल्पना गरौँ न, त्यो ठाउँ हामी भइदिए के हुन्थ्यो भनेपछि प्लान वाइज जाउँ ल, जग्गा दिने कहाँ दिने, अपार्टमेन्ट बनाउने कहाँ बनाउने, पैसा कहाँबाट आउँछ, ऋणै ऋण लिनु परेको छ हाम्रो देश। तपाईँको टाउकोमा अब कपालभन्दा बढी ऋण हुन लागिसक्यो, भन्नुभयो नि, मेरो टाउकोमा अब कपालै नहुन सक्छ त्यति ऋण हुन्छ। त्यो भएको हुनाले प्लान वाइज जान सके भए चाहिँ मैले अघि नै भने सुनमा सुगन्ध हुन्थ्यो, सुन चाहिँ नुन नहोस् भन्ने कुरो हो। मलाई सोध्नुहुन्छ या भोलि म मेयर भएँ या यो देशको प्रधानमन्त्री भएँ भने के के गर्नुहुन्छ, नसोध्नुहोस्, म भएको छैन, फेरि म यो हावादारी कुरो चाहिँ म गर्दिनँ। कुनै दिन त्यो ठाउँमा पुग्यो भने मलाई सोध्नु होला, मलाई सोध्नुहोस् तँ त्यहाँ पुगिस् भने के के गर्छस् भनेर। जुन दिन म त्यो ठाउँको नजिक पुगेँ भने प्लान वाइज डाङ डुङ हानेर त एक प्रकारले त यो त मलाई के लाग्यो भने राज्यले बल प्रयोग गरेर गरिब निमुखाको बोलीलाई दबाएको जस्तो लाग्छ। यो यत्रो जनमत भएको र पुराना दलले गरेन भन्दै गर्दा गरिबको चमेली बोलिदिने कोही छैन, त्यो गीत साह्रै मन पर्थ्यो, म आफै पनि कलाकार मान्छे हेर्नुहोस् हो, गरिबको चमेली बोलिदिने कोही छैन। अहिले को छ? अहिले को छ? कुन दल चुइक्क बोलेका छैनन्। मैले भनेको हुकुमवासीको पक्षमा बोल भने होइन, नराम्रो कुरा बोले भने होइन, बालेनजीको विरोध गर भने होइन, क्या गलत चिजको विरोध गर न, गलत चिजको तपाईँको विरोध गर्न मिल्यो, मेरो मिल्यो, विश्वका जोसुकै व्यक्तिको विरोध गर्न मिल्यो, त्यो आलोचनात्मक सुझाव हो, जसले सुझाव लिँदैन त्यसको अन्त्य हुन्छ। अहिले त्यो गीत पटक पटक मैले फेसबुकतिर हेर्छु, गरिबको चमेली बोलिदिने कोही छैन, तर गरिबको पक्षमा म सानै एउटा भुरो वडा अध्यक्ष भए पनि बोलिदिने यो राज घिमिरे छ, गोदावरी 3 को वडा अध्यक्ष छ, र तपाईँहरूको पक्षमा, सहीको पक्षमा, न्यायको पक्षमा म सधैँ बोल्छु र सबै सचेत नागरिकहरू बोल्नुपर्छ।
तपाईँ पुग्नुभयो त्यसो भए यो बस्तीहरूले भत्किँदै गर्दाखेरि मनोहरा, गैरीगाउँ, थापाथली।
होइन, म केही ठाउँ पुगेँ तर सबै चिज म वडा अध्यक्ष सहित भएको हुनाले मैले फेसबुकमा हालिनँ। त्यहाँको पीडा, त्यहाँको दर्द, त्यहाँको रोदन र केही मान्छेहरू बिचरा होल्डिङ सेन्टरमा नपुगे भएर हो कि थाहा नपाएर हो कि बाटैमा तपाईँको त्यो तिरपाल ओढेर बसिराखेका छन्, बुझ्नुभयो कि बुझ्दैन? अनि मैले नेपाल आर्मीलाई र यो प्रहरीलाई पनि सानो प्रश्न गर्न चाहन्छु। उहाँहरू भनेको हाम्रो देशको अङ्ग हो। हिजो हाम्रो देशमा दुःख, अप्ठ्यारो, विषम परिस्थिति आउँदै गर्दा हामीले कति कार्य सम्पादन गर्न सक्यौँ, हामी सबैले छातीमा हात राखेर ऐना अगाडि उभिएर भनौँ। तर आज गरिबलाई त्यो छाप्राबाट हटाउनको निमित्त हामीले कति बल प्रयोग गरिराखेका छौँ। सबैले, जस्तै तपाईँले अपराध गर्नुभयो, कुकर्म गर्नुभयो भने सबैले बाँडेर सजाय आउँछ। त्यसले गर्दाखेरि गरिबलाई, निमुखालाई, वास्तविक सुकुम्बासीलाई अति नगर्नुहोस्, अति गऱ्यो भने क्षति हुन्छ।
अब अलिकति थोरै हामी नयाँ सरकार आएको छ अहिले तपाईँको होइन, 2079मा जन्मेको रासोपा तपाईँको 21 सिट लिएर आएको तत्कालीन समयमा अहिले करिब करिब 2/3 नजिकको स्पष्ट बहुमत र एकल सरकार छ मुलुकमा। अब विशेष गरी हामीले हेर्ने हो भने तीन तहको सरकार छ, यो समन्वय गरेर काम गर्नुपर्ने व्यवस्था, त्यो परिकल्पना संविधानले गरेको छ। वर्तमान सरकारले स्थानीय तहसँग, हुन त यो अब हनीमुन पिरियड पनि सकाएको छैन सरकारले, जसरी वर्तमान सरकारले स्थानीय सरकारसँग, प्रदेश सरकारसँग गर्नुपर्ने समन्वयात्मक भूमिका, उहाँहरूसँग गर्नुपर्ने कोअर्डिनेसनको पाटोमा चाहिँ वर्तमान सरकारले त्यो कार्यलाई अगाडि बढाएको छ या छैन, के लाग्छ तपाईँलाई?
अब मलाई वडा अध्यक्षको हैसियतले या एउटा यो देशको सचेत नागरिकको हैसियतले सोध्नुहुन्छ भने नगरेको, टोटल नगरेको भन्न मिल्दैन, किनभने केन्द्रीय सरकारको पत्राचार हामीलाई सबै लेटरहरू आउँछन्। तर जति हुनुपर्ने सङ्घीयतामा वडा, नगर, सङ्घ, प्रदेश भनेको के हो त? यी रुट हुन्, यीबाट केन्द्रीय सरकार बलियो हुने हो। तर जति गर्नुपर्ने गरेको छ जस्तो मलाई लाग्दैन। गरेको भए अहिलेको सरकार झन् बलियो, झन् सुदृढ र वास्तवमा सङ्घीयतामा टेकेर टिकेर यो देशलाई समृद्ध बनाउन गएको भन्ने कुरो देखिन्थ्यो। भोलिका दिनमा हुन्छ होला, समन्वय गर्छन् होला भन्ने चाहिँ हामीले आशा गरौँ।
सरकारको प्रारम्भिक कामलाई हेर्दाखेरि 100 दिनको कार्यसूची नै बनाएर सरकार एउटा खालको एक्सनमा आएको छ।
यो सुकुम्बासीको समस्यालाई व्यवस्थापन गर्ने विषय बाहेक अब यसमा तपाईँले आफ्नो धारणा दृष्टिकोण राखिसक्नुभयो, त्यो बाहेक चाहिँ सरकारले गरेको बाचाको गतिमा सरकार अगाडि बढेको छ?
अरू विषयमा भन्नुहुन्छ नि यो सरकारले इतिहासमा नगरेका काम गरेको छ, राम्रा काम है फेरि, बुझ्नुभयो, राम्रा काम इतिहासमा नगरे, सुशासनको पक्षमा गर्न प्रयास गरे होला पहिलाका सरकारले, मनभित्र राखे होला, देब्रे गरौँ भने नि आफ्ना देखिथे, दाहिने गरौँ भन्दा नि आफ्ना देख्थे, कारवाही गर्न नसक्ने हो, सरकार मिलिजुली हुने, अनि तपाईँ सरकारमा जान जोसो नि मिल्दिने, जहिले नि मिल्दिने, भागभन्डा गर्ने, अनि सरकारमा गएपछि तलका कुरै नसुन्ने, यो अति भएपछि पहिलाका पुराना दलहरूले पनि सजाय पाएका छन् होइन।
बागबन्डा।
उहाँहरू सच्चिनुहुन्छ, सुध्रिनुहुन्छ भन्ने मलाई लागेको छ। तर अहिलेको जो यो सरकारले सुशासनको पक्षमा बहुत राम्रो काम गरिरहेछ, भ्रष्टाचार नियन्त्रणको पक्षमा बहुत राम्रो काम गरिरहेछ। कार्यकर्ता भर्ती गर्ने कर्मचारी चाहिँ झ्याम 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 को को पार्टीका कार्यकर्ता थिए भर्ती गर्ने त्यो पक्षमा बहुत राम्रो काम गरिरहेछ। एभरेज 60-70 लाख जुन सहकारी पीडित छन्, भर्खर अध्यादेश कुन बाटो गयो अब मलाई थाहा छैन, तर मलाई सोध्नुहोस् म भनिदिन्छु त्यो बाटो चाहिँ फेरि गलत छ होइन।
हजुर हजुर।
म थोरै कानुनमा, संविधानमा, नीतिमा, विधिमा, राज्यमा, नेसनल इन्टरनेसनल पोलिटिक्समा पनि म चासो राख्छु। अनि सहकारी पीडितलाई जो डुबेका रकमहरू कतिपय सहकारीहरूले खाइदिएर होइन, गलत ठाउँमा लगानी गरेर अहिले एउटा मकै पोल्ने मान्छे रोएर बसिरहेछन्, तिनीहरूका रकम तिनीहरूका सम्पत्तिबाट जफत गरिकन दिने भनेको छ। त्यसमा बालेन सरलाई, प्रधानमन्त्रीज्यूलाई म सल्युट गर्छु, सम्मान गर्छु। लगायत धेरै राम्रा विषयहरू छन्, धेरै
भनेको राम्रा काममा अगाडि बढेको देखिन्छ सरकार।
धेरै राम्रा विषय छन् के। म फेरि त्यस्तो अन्धो होइन, अन्धभक्त कसैको होइन है। म ठिकलाई ठिक भन्छु, बेठिकलाई बेठिक भन्छु। धेरै विषय राम्रो छ। तपाईँले विश्वको सबभन्दा राम्रो होटलमा गएर खाना खान जानुभयो, सबै चिज राम्रो मिलाएर दियो, सबै मिठो छ, तर त्यहाँभित्र एउटा झिङ्गो पऱ्यो भने के हुन्छ? के हुन्छ? एउटा चिज गलत भयो भने त्यो खाना खाइँदैन, अनि त्यही चिजले पुरै खाना फाल्नुपर्ने हुन्छ। यो एउटा उदाहरण दिएँ है।
सुकुम्बासीको जोड्नुभयो तपाईँले उदाहरण, त्यसको व्यवस्थापनमा सरकार चुक्यो भन्ने कुरा।
हो, सुकुम्बासीको विषयमा चाहिँ अलिकति मलाई मात्रै होइन, अब म हाम्रो उहाँहरूको वरिपरिका मान्छे कार्यकर्ताहरूले के भन्छन्, ठिकलाई ठिक बेठिकलाई बेठिक भन्नुहोस् है। हामीले ठिक बोल्दाखेरि नि कमेन्टमा गाली गर्ने, गलौज गर्ने काम गर्नु भने तपाईँहरूले रासपा पार्टी र यो सरकारलाई सिध्याउनुहुन्छ। हिजो एमाले, काङ्ग्रेस, माओवादीको पालामा पनि त्यही गरेर हनुमान बनेर सिद्धिया हो नि त। जे नि ठिक भनिदिने, कसैले पाद्यो भने नि ठिक भनिदिने, छाद्यो भने नि ठिक भनिदिने, होइन? सही सुझाव दिनेलाई सही साथी भन्छन्, भन्न सक्नु पर्यो।
सहीलाई सही भन्न सक्नु पर्यो, गलतलाई गलत भन्न सक्नु पर्यो।
अरू धेरै विषय राम्रा छन्, राम्रा गर्छन् भन्ने पनि मलाई आशा छ, होइन, विश्वास पनि छ। एउटा म स्थानीय सरकारको वडा अध्यक्ष भएको हुनाले उहाँलाई मेरो साथ समर्थन पनि छ। तर सुकुम्बासीको विषयमा प्लिज प्रधानमन्त्रीज्यू अलिकति गम्भीर भएर हेरिदिनु होला। तपाईँलाई प्रधानमन्त्रीज्यूलाई हिजोको दिनमा ट्राफिकले 2 मिनट बाटोमा कुर्यो कुरायो भन्दै गर्दा हामीले के बोल्यौँ, के लेख्यौँ? आज त्यो गरिब जनताहरू रुँदै गर्दा तिनका मनमा के लेखिएको होला? त्यो कुरालाई चाहिँ गम्भीर रूपमा समीक्षा गर्नुहोस्। इतिहास हेर्ने हो भने बलिया बलिया मान्छे पनि अन्तमा तिनका अवसान अत्यन्तै दर्दनाक पीडादायक छन्। हिटलरले आदि विश्व जित्दै गर्दा अन्तमा त हिटलर पनि भाग्न पर्यो, आफैले आफैलाई गोली हानेर मर्न पर्यो, होइन? ट्रम्प हेर्नु भने अमेरिका राष्ट्रपति अस्ति गोली चलो, कसै न कसैले केही थियो होला चलाइदियो, टेबल मुनि लुक्न पर्यो।
अहिले हो।
त्यसले गर्दा म राज घिमिरे पनि या देशको प्रधानमन्त्रीज्यू पनि या जुनसुकै निकायका व्यक्ति पनि हामीले घमण्ड नगरौँ। हामीले यो देशका गरिब शोषित पीडित सुकुम्बासी भूमिहीन सहितलाई समेटेर ठिक तरिकाले अगाडि जाउँ, अनि मात्र देश बन्छ। गरिब उन्मूलन भनेको चाहिँ गरिबलाई लगेर फ्यालेर देश बन्दैन।
हजुर, अब तपाईँको वडामा म आएँ, उपत्यकाकै एउटा पर्यटकीय सम्भावना भएको तपाईँको गोदावरी नगरपालिका 3 को तपाईँ वडा अध्यक्ष, 4 वर्ष तपाईँको व्यतीत हुन लाग्यो करिब।
हजुर,
चित्त बुझ्ने गरी जनताले स्थानीय सरकार भएको अनुभूति हुने गरी र तपाईँले जुन आफ्नो बाचा जनतामा गर्नुभएको थियो त्यसरी काम गर्न तपाईँले सक्नुभयो? त्यसमा तपाईँका लागि सङ्घीय कानुन, प्रादेशिक कानुनहरू या कानुनी अडचन रहे रहेनन्? किनकि त्यो गाँठो 74मा अझ पहिलोपटक स्थानीय सरकार आउँदै गर्दाखेरि धेरै गाँठाहरू थिए, त्यसलाई 79मा फुकाउने प्रयास पनि भए त्यो बिचमा होइन।
कस्तो रह्यो यो तपाईँको चाहिँ समीक्षा गर्दाखेरि के के गर्नुभयो त बताउनुहोस् थोरै।
सबभन्दा पहिला गोदावरी वडा नम्बर 3 भनेको उपत्यकाकै सबभन्दा उत्कृष्ट आकर्षक पर्यटकीय डेस्टिनेसन हो, जुन देशभरिका 100 डेस्टिनेसनमा पनि पर्छ। अझ मभन्दा माथिका जनप्रतिनिधिहरूले जति त्यसलाई नेसनल इन्टरनेसनल लानुपर्ने उहाँहरूले लान सक्नु भएन हो। भँगेरोले चिलको काम गर्नु परेको छ, बुझ्नु पनि बुझ्नु भएन। तथापि हाम्रो वडा स्वयं आफैमा राम्रो छ। इतिहासदेखि नै राजाका पालामा पनि त्यहाँ आराम गर्न घुम्न राजाहरू आउँथे, त्यहाँ दरबारहरू छन्, नील दरबार लगायत, अनि त्यहाँ धेरै पर्यटकीय डेस्टिनेसनहरू छन् र त्यो सहितलाई टेकेर एउटा पर्यटन, एउटा कृषि पर्यटन, थप अझ खेलकुद पर्यटन त्यहाँ स्टेडियमहरूसहित बनाउने भनेर चाहिँ हामी जो लागिरहेका छौँ। र अहिले नयाँ आध्यात्मिक पर्यटन र अहिले यो सरकारले फेरि राम्रो काम गरिरहेछ। म प्रधानमन्त्रीज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। आरोग्य स्पिरिचुअल टुरिज्म पनि अगाडि ल्याएको छ। यी सबै जोडेर हाम्रो वडालाई गोदावरी 3 नेपालकै नमुना बन्छ एक दिन, जो चाहिँ मैले कसम खाएको छु। बुझ्नुभयो? मान्छेले चाह्यो भने त हुँदो रहेछ नि त। मान्छेले चाह्यो भने एउटा सामान्य मान्छे मेयर बन्न सक्दो रहेछ, एभरेज काम गर्दै गर्दाखेरि पनि कसम खायो भने देशको प्रधानमन्त्री बन्न सक्दो रहेछ। मेरो वडा स्वर्ग हो, यसलाई स्वर्ग बनाउनु पर्छ भनेर लाग्दै गर्दा हाम्रो वडाका जनताहरू राज घिमिरे आएपछि इतिहासमा नभएको काम भएको छ भनेर भनिराखेका छन्।
तर विभेद गर्यो भन्ने गुनासो पनि छ नि, फेरि
गएर सुन्नुहोस्, छैन छैन त्यो छैन, त्यो एउटा लिएर आउनुहोस्।
विकासमा विभेद गर्यो भन्ने गुनासो पनि छ।
म अहिले मिस्टर राज घिमिरे विरोधी झोलीहरूले भन्छन् भने त प्रमाण दिनु पर्यो, हेर्नुहोस् है। कसैले त्यो भन्छन् भने म कुनै लोभले यो वडा अध्यक्ष भएन, म अहिले तपाईँकै टेबलमा राजीनामा दिन्छु, रेकर्ड गर्नुहोस् फेरि, तर प्रमाण चाहियो। तपाईँलाई मैले आरोप लाउँदै गर्दा दीपकले यसो गरो भन्दै भनेर हुन्छ होइन। अनि मलाई त्योभन्दा माथिका निकायहरूले जति सपोर्ट गर्नुपर्ने त्यो भएन
भनेको प्रदेश सङ्घ भएन,
भएन भएन भएन।
किन भएन बताउनुहोस्?
इभन नगरले भएन, प्रदेशले भएन, सङ्घले भएन, केन्द्रले जति हुनुपर्ने भएन।
भनेको नगरपालिकाले प्रदेशले सङ्घले गरेन तपाईँलाई सहयोग।
किन भएन भने गोदावरी 3 जस्तो वडालाई बजेटको हिसाबमा होइन, न्यायको हिसाबमा, सपोर्टको हिसाबमा धेरै गर्नु पर्थ्यो। तर मैले मागी ढोली रोई कराई ठाउँ ठाउँबाट मेरो चिनजानबाट समेत बजेटहरू ल्याएको छु र दिनमा म 18 घन्टा काम गर्छु, बुझ्नुभयो नि।
18 घन्टा गर्नुहोस्।
म टेलिभिजनको प्रेजेन्टर पनि थिएँ, टेलिभिजन प्रोग्राम चलाउँथेँ। म नेपाली चलचित्रको सफल नायक पनि हो। भात खानालाई म भ्रष्टाचार गर्दिनँ, आफ्नो व्यवसाय गर्थेँ। सबै चिज छोडेर किन आयो भने यो सामाजिक कामबाट गरिब दुखीको सेवा गर्दा यो राष्ट्र नेपाललाई समृद्ध बनाऊ भन्दै गर्दा म जस्तो वडा अध्यक्ष या बालेनजीको पनि सपोर्टिभ राम्रा काम भएको बालेनजी जस्तालाई सपोर्ट नगर्नु चाहिँ अन्याय हो। तर मैले पनि कहीँ कतै केही मिस्टेक गरेँ भने त्यहाँ मान्छेले बोल्न पाउँछ। र म फेरि एकचोटि भन्न चाहन्छु, प्लिज बोल्न देऊ सरकार।
तपाईँको उसमा वडामा अहिले भएका समस्याहरू जुन तपाईँले राख्नुभयो, अब बजेटका कारणले गर्दाखेरि, किनकि जनताले त धेरै विकासको अपेक्षा राखेका छन् हेर्नुहोस्, स्थानीय सरकारबाट, घर आँगनको सरकार कति काम भए, कति काम अहिले पनि यथावत छन्, ती समस्या समाधान भएका छैनन्, जुन जनतालाई तपाईँले जाने बेलामा भन्नै पर्ने हुन्छ कि मैले यति गरेँ यति गर्न सकिनँ।
मेरो वडामा हो मैले जति मेरो घोषणापत्र थियो, हुन त कतिको घोषणापत्र छ छैन मलाई थाहा छैन, मेरो घोषणापत्रलाई मैले अलि च्यातिएको छ, तपाईँ आउनु होला, नभए अहिले फोटो खिचेर पठाऊ भन्यो नि मेरो श्रीमतीले पठाउनुहुन्छ, मैले त्यसलाई फ्रेममा हालेर राखेको छु। 83वटा मैले बोलेको थिएँ, 83 होइन 183वटा भन्दा बढी काम गरेको छु। किन म काम गर्न पहिला चाहिँ मैले यति मात्रै हो कि काम भन्ने देखेँ, वडा अध्यक्ष व्यवस्था अथाह काम गर्ने ठाउँ रहेछ त, अझ धेरै गर्थेँ, मलाई बजेटको हिसाबमा सपोर्टको हिसाबमा धेरै हालिदिएको भए। तर एउटा कुरो के बुझेँ भने तपाईँ गोदावरीमा गएर रिसर्च गर्नुहोस्, गर्न चाहने हो भने मलाई मानौँ न वडा नम्बर 3 को वडा अध्यक्षले इतिहासमा नभए काम गर्यो भन्छन्। अनि म सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाहज्यूको पनि भन्छु, अहिले उहाँले यो भूमिहीन सुकुम्बासीको वास्तविक सुकुम्बासीलाई पहिला डोजर नचलाइदिकन काम गरे भए उहाँको अरू धेरै काम धेरै राम्रो छ, धेरै उत्कृष्ट छ, उहाँलाई सल्युट पनि गर्नुपर्छ। तर हामीले अगाडि जाँदै गर्दाखेरि हामी जस्तो राम्रो काम गर्न चाहेका व्यक्तिहरूलाई अझ जति जनस्तरबाट पनि या हामीभन्दा माथिका निकायबाट पनि सपोर्ट भयो भने यो देश बनाउन धेरै समय लाग्दैन, यो देश बन्छ।
अब यसो तपाईँले भन्दै गर्दाखेरि मलाई तपाईँको कार्यकाल सकिँदै गर्दाखेरि अब अझै एक वर्ष त बाँकी नै छ, यो बजेट चाहिँ एउटा
फेरि जनताले त पटक पटक कार्यकाल सुरु गर्नुपर्छ भन्नुभएको छ।
तपाईँलाई फेरि उम्मेदवारी दिएर फेरि आउने सोचमा हुनुहुन्छ तपाईँ?
हजुर, फेरि तपाईँ गएर बुझ्नु होला, तपाईँ मनमा बस्नुभयो भने नि तपाईँ उठ, म पहिला नै उठ्छु भनेकै थिइनँ, मलाई त उठाइदिया हो। हाम्रो त जित्ने कल्पनै गर्न नसकिने ठाउँ जित्या हो। अहिले त अस्ति पनि यसो अलिअलि अप्ठ्यारा परेर पानी सानी, तपाईँ त मन्त्री, प्रधानमन्त्री, गृहमन्त्री बन्नु पऱ्यो भन्नुहुन्छ भने म त सोसियल वर्कबाट आएको हो,
कोभिडमा तपाईँले
सोसियल वर्कबाट आएको हो होइन। त्यसले गर्दाखेरि कार्यकाल सकिँदै गर्ला, तर सास रहेछ कार्यकाल कहाँ हुन्छ भन्न सकिन्न है फेरि।
तर अब राजनीतिक दलहरू जो विगतमा थिए, तपाईँले प्रतिनिधित्व गर्ने दलको पनि कुराकानी गरौँ थोरै, हेरौँ हामीले।
हजुर हजुर,
पुराना दलहरूको अवस्था त आज खुम्चिएको छ, जनताले परिवर्तनको पक्षमा एउटा आफ्नो मत जाहेर गरेको अवस्था छ होइन? तपाईँ यसैमा स्थिर रहने हो या तपाईँ पनि परिवर्तन गर्ने सोचमा मोडमा हुनुहुन्छ?
मैले केही सोचेको छैन, मैले एउटै कुरो सोचेको छु, जनताको सेवा गर्ने, यो नेपाल आमाको सेवा गर्ने, गरिब निमुखा भूमिहीन सुकुम्बासीको सेवा गर्ने, बुझ्नुभयो? म धेरै पर हेर्दिनँ। मलाई दुःख लाग्थ्यो योभन्दा पहिला चुनाव सकिएको छैन, 84मा हेर्ने, 84मा गर्ने भनेर चुनाव सकिएर आएको छैन, काम गरेको छैन 84। हामीले पद केन्द्रित हुने होइन, हामीले आत्मा केन्द्रित हुने होइन, हामीले राष्ट्र केन्द्रित हुने हो। गरिब निमुखा शोषित पीडित भूमिहीन सुकुम्बासी लगायत यो देशप्रति केन्द्रित हुने। मलाई पदको कुरो, म पद हिजो थिएन, कोरोनामा मैले के के गरेँ तपाईँलाई थाहा छ, भूकम्पमा के के गरेँ, प्रत्येक दुःखमा बाढी पहिरो जेमा पनि म लागेको छु। मलाई काम गर्न कसैले रोक्न सक्दैन जबसम्म मेरो सास चल्छ। त्यसले गर्दाखेरि यो अगाडि जाने सन्दर्भमा के गर्नुहुन्छ, कहाँ जानुहुन्छ भन्दै गर्दा मैले यहाँ जान्छु उहाँ जान्छु, यो पार्टी त्यो पार्टी भनेको छैन। मैले पार्टीको नि धेरै वकालत गरेको छैन। पार्टीहरू सच्चिनु पर्यो, अहिले भएका पनि ठिक ट्र्याकमा आउनु पर्यो।
तर सच्चेको देखेन नि त पार्टीहरू, हेर्नुहोस् त आज।
सच्चे अब यस्तो छ कि मैले भने नसच्चे भने सिद्धिन्छ, सिद्धिएपछि अर्को आयाम सुरु हुन्छ, बुझ्नुभयो कि नि? अब होला कुनै पनि दल खुम्चिने बढ्ने त स्वाभाविक छ त। कुनै बेला काङ्ग्रेस ठुलो थियो, एमाले ठुलो थियो, माओवादी ठुलो थियो, अहिले रासपा ठुलो छ, अस्ति 20 सिट थियो, भोलि राम्रो काम गर्न सकेन भने रासपा पनि धेरै तल जान सक्छ। इतिहासमा घमण्ड चाहिँ कसैले नगरे हुन्छ कि सधैँ एकनाश हुँदैन। हिटलरले पनि आदि विश्व जित्दै गर्दा धेरै ठुलो र शक्तिशाली थिए, उहाँले जे बोल्यो त्यही हुन्थ्यो, तर अन्तमा उहाँ गुफाभित्र लुकेर आफूले आफूलाई गोली हानेर मर्नु पर्यो। यति बुझ्यो भने चाहिँ मान्छेमा घमण्ड आउँदैन।
हजुर, जस्तो स्थानीय सरकारको प्रमुख भइरहँदाखेरि चाहिँ कानुनी अडचन, कानुनी बाधाहरू, कानुनी गाँठाहरू सबै फुके कि केही बाँकी छन् जुन चाहिँ सरकारले पुनर्विचार या पुनरावलोकन गर्नुपर्छ, झन् स्थानीय तहलाई अझ बलियो र सशक्त बनाएर काम गर्न सजिलो होस् भन्नका लागि?
अहिले के छ भने सङ्घीयतामा बलियो हाँगा भनेको स्थानीय सरकार, स्थानीय पालिकाहरू हो। तर स्थानीय पालिका र प्रदेश लगायतलाई जति कानुनहरू दिनुपर्ने हो ती कानुनहरू नहुँदै गर्दा सही ढङ्गले क्रियान्वयन हुन सकेको छैन। त्यसलाई केही न केही संशोधन गर्दै समय सापेक्षित बनाउँदै जान सकियो भने स्थानीय निकाय, प्रदेश लगायतलाई काम गर्न सहज हुन्छ, छिटो स्पिडमा काम जान्छ, छिटो स्पिडमा काम जान्छ। जो तपाईँ हामी सारा नेपालीले चाहेको, देश र विदेशमा बस्नुभएको सहित नेपालीले चाहेको यो देश बनाउन अझ सजिलो हुन्छ। त्योतिर पनि यो सरकारलाई ध्यान दिन म अनुरोध गर्दछु। र अर्को कुरा त्यति मात्र नभइकन हामीले ध्वंसपछि के हुन्छ, जब विनाश हुन्छ नि विकास हुनुपर्छ। अहिले जो भत्काइराखेका छौँ, मैले मेरो वडामा सबभन्दा बढी सार्वजनिक जग्गा अतिक्रमण भएको निकालेँ, हजारौँ रोपनी हेर्नुहोस् है, मार्बल फ्याक्ट्री लगायतले अतिक्रमण गरेको, व्यक्तिले गरेको पनि, तर त्यसमा विधि प्रक्रिया कानुन पुर्याएर निकालेँ। तर त्यो भत्काएको भत्कै छोडेर गयो भने मलाई के भन्छ, यसले भत्काउन चाहिँ भत्काए केही गरेन भन्छन्। अहिले हिजोको हाम्रो आदरणीय मेयर साहब होइन र अहिलेको प्रधानमन्त्रीज्यूले पनि भत्काएर मात्रै छोड्यो भने चाहिँ प्रश्न जनताको गम्भीर आउँछ। अब यो देशलाई बनाउनेतिर पनि, यो देश बन्नको लागि त्यो बागमतीको तीर मात्रै बनेर यो देश बन्दैन। सबभन्दा पहिला यो देश बनाउँछु भन्ने तपाईँको दिमागमा मानसपटलमा स्ट्रङ भिजन हुनु पर्यो। त्यसपछि हाम्रो देश के हो, कस्तो परिवेशमा छ, भूराजनीतिक अवस्था कस्तो छ, हाम्रा स्रोत साधनहरू के के छन्, सम्भावना के के छन्, त्यसको माइन्ड सेट डिपिआर बन्नुपर्छ। त्यस पछाडि यो देशमा के के आवश्यकता छन् र दैनिक हजारौँ नेपालीहरू विदेशीन बाध्य छन्। मलाई त पीडा छ हेर्नुहोस्, अब धेरै यो थपिन्छ, धेरै थपिन्छ, विदेश जाने थपिन्छ, धेरै मान्छे बेरोजगार हुन्छन्।
कसरी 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 बताउनु न, सरकारले यत्रो रोजगार दिने भनेको छ 15,000लाई।
किन अहिले जसरी भूमिहीन सुकुम्बासीहरू घरबार विहीन भए, रोजगार विहीन हुँदैछन् होइन, अनि रोजगारी भने चुट्की बजाएर हुँदैन, फेसबुकमा रोजगारी दिएर हुँदैन है, ख्याल गर्नु होला। फेरि फेसबुकबाट भात बाँडेर हुँदैन। यो देश बन्नको लागि यो हावादारी गफले बन्दैन, यो बिगारेकै
होइन, फेरि सरकारले काम पनि गर्यो भन्नुहुन्छ, फेरि आलोचना पनि गर्नुहुन्छ, विश्वास पनि देखिन्न।
मैले सर होइन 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 यस्तो छ।
सरकारले यत्रो लिएर आएको छ रोजगार दिने हजारौँलाई भनेर।
अहिले रोजगारीको कुरा भन्नु, रोजगारी मैले पनि दिएको छु मेरो वडा 5 जनालाई रोजगारी दिएर हुन्छ भने यो देशमा हामीले यो देशमा पहिला आम्दानी हुनु पर्यो, इन्कम कहाँ कहाँ हामीले लगानी गऱ्यो भने हाम्रो टुरिज्ममा हुनसक्ला या हाइड्रोमा हुन, आफ्नो स्वत आम्दानी हुनु पर्यो, ऋण लिएर देश बनाउने होइन। अनि यहाँका कल कारखाना उद्योग धन्दा बनाउने भनेको छ नि, सुन्नुहोस् है, कुन कल कारखाना उद्योग धन्दा खोल्यो भने अहिलेको अवस्थामा चल्छ? 20, 30, 50 वर्ष अगाडि खोलेका उद्योगले कम्पिटिसन गर्न सक्थ्यो। अहिले चाइनाका बजारलाई, इन्डियाका बजारलाई, विश्व बजारलाई हामीले कम्पिटिसन गर्न सक्छौँ? सक्छौँ त कि सक्छौँ? सक्दैनौँ। अनि हामीले कति उद्योग खोल्छौँ, कसरी खोल्छौँ, कति रोजगारी सिर्जना गर्छौँ, त्यसका आधार हो।
सरकारको योजना होला नि त होइन राजी, योजना त बना होला नि सरकारले यो कुरा।
योजना आइदियो भने राम्रो हो, तर छनक चाहिँ त्योतर्फ पनि राम्रै देखिन्छ, तर कुरोमा नभइकन काममा होस् भन्ने मेरो कामना हो।
अन्त्यमा के भन्नुहुन्छ सरकारलाई र आफ्ना वडावासीलाई र सरकारसँग तपाईँको अनुरोध के छ?
अन्तमा म केही भन्दिनँ, बोल्न दे सरकार भन्न चाहन्छु।
हस्, यो समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, मसँग यति बेला गोदावरी नगरपालिकाका विशेष गरी वडा नम्बर 3 का वडा अध्यक्ष सानु राजा घिमिरे, विशेष गरी उहाँलाई राज घिमिरेको रूपमा बढी उहाँलाई आम नागरिकले उहाँलाई चिन्दै आइरहनु भएको छ र उहाँ कलाकारिता क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। मैले आज उहाँसँग यो साझा समयको कुराकानीमा उहाँलाई विशेष गरी अहिले पछिल्लो समय उहाँको क्षेत्रमा पनि सुकुम्बासीको जुन समस्या थियो र उहाँहरूले गर्नुभएको काम कारबाही लगायत समग्र विषयवस्तुहरूलाई जोडेर यो संवाद तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने म पनि बिदा माग्छु। प्राईम टाइम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।